यो कहिलेकाहीँ फन्डामेन्टल भर्सेस नन फन्डामेन्टलको बहस भइरहँदाखेरि चाहिँ यो सेयरमा लगानी गरिसकेपछि त त्यसले दिने डिभिडेन्ड वा त्यसले दिने बोनस क्यास लगायतका रिटर्नहरूले पनि त मान राख्नुपर्छ नै पर्दैन र भन्ने खालको कुरा हुन्छ नि त।
डेफिनेटली राख्छ नि हजुर।
कि चाहिँ यो क्यापिटल गेनका लागि मात्रै सेयर बजारमा लगानी गर्ने हो वा के हो खासमा चाहिँ?
हेर्नुहोस्, एउटा कुरा छ, के छ भने एउटा सिक्काको दुईटा पहलु छ। यो कसरी बुझ्नु पर्यो भने तपाईँको डिभिडेन्ड र क्यासको लागि लगानी गर्नुभएको छ भने तपाईँले लिस्टेड कम्पनीमा किन जानु पर्यो र? त्यो त तपाईँले यसै प्राली खोल्दा पनि भइहाल्छ। तपाईँ यदि लिस्टेड कम्पनीमा जाँदै हुनुहुन्छ भने तपाईँ स्पेकुलेसनको लागि जानुभएको छ, होइन? र अर्कोतिर यदि तपाईँको क्यापिटल गेन बाहेकको कुरा इम्पोर्टेन्ट हुन्थ्यो भने त्यो हाम्रो वारेन बफेटको हाथवे चाहिँ ले आजसम्म 1 रुपियाँ डिभिडेन्ड दिएको छैन, 1 रुपियाँ क्यास दिएको छैन, 1 रुपियाँ स्टक दिएको छैन, तर दाम चाहिँ करोडौँमा छ एक किताको। भनेपछि के इम्पोर्टेन्ट छ त्यो बुझ्नु पर्यो, होइन? अब अस्तिसम्म एनआइसी एसिया 900मा थियो, डिभिडेन्ड 3 वर्षदेखि दिएको थिएन, 30% दिएपछि आज 450मा आए भने डिभिडेन्ड नदिँदा स्ट्रङ थियो नि, कित्ता कम थियो, मान्छेको विश्वास थियो, दिन्छ भने एकैचोटि देला, एकैचोटि खाम्ला, ल खुवाइदियो नि सबैलाई। अब के भन्ने, आफ्नो सेक्टरको राजा बन्नुहोस्, एउटा कम्पनीको राजा बन्नुहोस्, त्यसको प्लेयर बन्नुहोस्, त्यसको मार्केट मेकर बन्नुहोस्, ल जति कित्ता दिन्छस् खान्छु है। फेरि म भन्छु, तबसम्म तपाईँको सेयरको भाउ बढ्दैन जबसम्म सेलरलाई डर लाग्दैन। के डर लाग्दैन? आज बेच्यो भने भोलि सर्किट लगाइदिएला है, भोलि लगाइदिन्छ, पर्सि पनि लगाइदिएला फेरि, ल यहाँ त बसी बसी 20% गयो। जबसम्म त्यो डर तपाईँको दिमागमा हुन्न नि तबसम्म त्यहाँ सेलिङ आइरहेको छ। जब यो डर हुन्छ नि सेलरलाई, होइन बेच्नुहुन्न है, बेच्यो भने सिद्धियो, त्यो दिन तपाईँले पैसा कमाउनुहुन्छ। त्यो दिन त्यो डर क्रिएट गर्न तपाईँसँग सक्षमता छ भने तपाईँ आउनुहोस्, ट्रेडिङमा तपाईँको मोस्ट welcome छ। त्यो डर तपाईँले क्रिएट गर्न सक्नुहुन्न भने होइन हजुर, इन्भेस्टर भएर बस्नुहोस् र जुन राम्रो लाग्छ एकदम ब्यालेन्स सिट पढ्नुहोस्, जुन राम्रो लाग्छ त्यसमा लगानी गर्नुहोस्।
तपाईँहरू जस्तो अलि ठुलो त्यसमाथि पनि ट्रेडरहरूलाई के आरोप लाग्छ भने तपाईँहरूले चाहिँ एउटा एकदम लो क्याप कम्पनीहरूलाई उचाल्नुहुन्छ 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 अनि लास्टमा गएर चाहिँ अब त्यो सोझो मान्छे एउटा सोझो लगानी गर्दा चाहिँ त्यसमा फस्छ अनि त्यसपछि त्यसलाई छोडिदिनुहुन्छ, पैसा कमाउनुहुन्छ, फेरि अर्को स्टकमा जानुहुन्छ, गएर चाहिँ सोझाहरू फसिरहेछन्, तपाईँहरूले कमाएको कमाइ गरिरहनु भएको छ भन्ने खालको आरोप लाग्छ नि, के भन्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन हजुर, किनभने यदि मार्केटमा तपाईँको दाम कसैले बढाउँदैन भने मार्केट त कामै छैन, कोही न कोही त आउनु पर्यो, होइन? देशको अवस्था यस्तो छ, सबै सेक्टर थला परेका छन्, होइन? सेयर मार्केटबाट 2 पैसा कमाएका छन् मान्छेहरूले, र त्यो 2 पैसा पनि कमाउन सकेन भने के गर्ने? र फेरि म भन्छु, एउटा स्टक मान्नुहोस् 100 रुपियाँबाट चल्दा 1500सम्म पुग्यो
गोर्खास फाइनेन्स नै पुग्यो, पुऱ्याउनु भयो तपाईँहरूले।
भने तपाईँको लोभको परिकाष्ठा कहाँ छ त्यो हेर्ने हो नि। 200 पनि दियो, 300 पनि दियो, तपाईँलाई ट्रिपलबाट मन भर्यो कि 400 पनि दियो, 500 पनि दियो, 1000 पनि दियो, 1200 पनि दियो, 1500 पनि दियो। तपाईँलाई मौका त पुरै दिएको हो नि बजारले, कि आजको भोलि सिद्धियो त्यो गेम, वर्षौँ चल्यो भनेपछि तपाईँलाई मौका दिएको, तपाईँको लोभ सिद्धिएन। त्यसैले लोभले लाभ, लाभले विलाप। तपाईँले आफूलाई टेस्ट गर्ने हो, म कुन लेभलमा निस्किने, तपाईँको पेट कतिमा भरेको छ।
या त यस्तो भाष्य क्रिएट भयो कि दीपेन्द्र अग्रवालले चाहिँ 1500 पुर्याएर टोपी लाएर अनि निस्क्यो भन्ने, त्यस्तो होइन?
त्यस्तो कहाँ हुन्छ हजुर? मलाई कतिले टोपी लगाएर आज पनि मसँग त्यसको लाखौँ कित्ता छ भनेपछि म निस्केको भए त मसँग एक कित्ता नहुनु पर्ने, तर मसँग छ नि, होइन? त्यसैले मान्छे कतिलाई अब यहाँ त के परिभाषा भयो भने सिनोनेम भयो, बेच्नुलाई टोपी भन्दो रहेछ हाम्रो मार्केटमा, होइन? यही त कुरा हो भने त्यो टोपी भनेको कतिले मलाई लगाए, मैले कतिलाई लगाएँ, होइन? भनेपछि कतै न कतै तपाईँले किनेपछि कहीँ न कहीँ गएर त बेच्नुहुन्छ नि, कहीँ न कहीँ त बेच्ने हो। अब मान्छेहरूलाई यो छ कि दीपेन्द्र अग्रवालले किनिदियोस् तर नबेचोस्, मेरो त्यो क्षमता छैन, राष्ट्र ब्याङ्कले यो भनेको छैन म नोट छापेर दिन्छु त जति पनि खर्च गर, तैँले पैसा कमाउनु पर्दैन भनेर त भनेको छैन मलाई, होइन? न मलाई त्यो नोटको मसिन पठाएको छ भनेपछि मैले पनि कहीँ बेच्नुपर्छ। यो यो जब लगानीकर्ताहरूले आत्मसात गर्छन्, बुझ्छन् भने जो 10-20% जो मान्छेहरूले क्रिटिसाइज गर्छन् तिनीहरूले पनि गर्न छोड्छन्। र अर्को कुरा, 100बाट 1500 पुग्दा कतिजनाले घर बनाए, कतिजनाले गाडी किने, कतिजनाले आफ्नो बच्चाहरूलाई विदेश पढाउन पठाए, कतिजनाले आफ्नो छोराछोरीको बिहे गरे, तिनीहरूले पनि त मलाई फोन गरेर धन्यवाद गर्छन् होला, होइन?
भनेको यहाँ समस्या चाहिँ त्यो लो क्याप स्टक वा नन फन्डामेन्टल स्टक 1500 पुग्यो भन्दा पनि 1500सम्म पनि तिम्रो लोभ सकिएन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो।
डेफिनेटली 1500 पुग्छ मलाई पनि थाहा थिएन नि, पुग्यो। के थाहा अब आउने बुलमा 2500 पुग्छ कि थाहा छैन नि, किनभने दीपेन्द्र अग्रवाल त आउट छैन।
तपाईँहरूले चाहिँ बिचमा यो टार्गेट 2500 2500 बनाएर तिनै स्टकहरू चाहिँ भन्दै हुनुहुन्थ्यो, लास्टमा गएर त्यो घट्यो भन्ने खालको कुरा नि गर्नुहुन्छ नि।
त्यो हामीले गर्दा कहाँ घट्यो? 4-12को नियम मैले त लगाएको होइन, होइन? तपाईँको माइक्रो फाइनेन्सहरूले डिभिडेन्ड बाँड्न नबाँड्न पाउने भन्ने नियम मैले त लगाएको होइन। बिएफआइजले सेयर बजारबाट सेयर किनेर 1% मात्र आफ्नो कोर क्यापिटलको बेच्न पाउने नियम मैले त लगाइनँ। लगातार हमला भयो, कहाँबाट? राष्ट्र ब्याङ्कबाट। कहाँबाट? धितोपत्र बोर्डले के बनाइदियो नियम भने तपाईँले 50वटा कम्पनीमा लगानी नगर्नु, त्यो झुर कम्पनी लाइसेन्स त तपाईँले दिनुभएको छ नि हजुर महाशय। तपाईँले लिस्टिङ गराइदिएको कम्पनी हामीले किन्दा तपाईँले नराम्रो बोल्न पाउनुहुन्छ? म त एउटा साधारण लगानीकर्ता, मैले बोल्न पाउँछु, मेरो अधिकार छ। यो कम्पनी राम्रो, यो कम्पनी नराम्रो, मेरो अधिकार छ। तपाईँ मिडिया कर्मी, तपाईँले बोल्न पाउनुभयो। तर के धितोपत्र बोर्डले त्यो 50-52वटा कम्पनीको नाम जुन सार्वजनिक गर्यो त्यो गर्न पाउँथ्यो? फेरि त्यसमा एनएलआइसी पनि थियो, होइन?
जसलाई कुनै बेला हामीले ब्लू चिप कम्पनी भन्यौँ।
ब्लु चिप पनि थियो। भनेपछि त्यसपछि पनि उनीहरूको पेट भरेन। लगानीकर्ताहरूको लागि धितोपत्र बोर्डले काम गर्नुको सट्टा काम नगरेको देखियो। कहाँ देखियो भने तपाईँले हेर्नुहोस्, उनीहरूलाई काम के गर्नुपर्ने थियो भने एफआइआई ल्याउनु थियो, एफपिआई ल्याउनु पर्ने थियो, फरेन इन्भेस्टमेन्टको लागि ड्राफ्टहरू ल्याउनु पर्ने थियो, ब्रोकरेज को तपाईँको कमिसन घटाउनु थियो नि। केही गरे, तर के गरे? प्रिमियममा ल्याउने नियमहरू बनाए, होइन? तपाईँको बुक बिल्डिङका नियमहरू बनाए। के बताउँदै युरोपमा हुन्छ नि, हामी युरोप होइन नि, हामी नेपाल हो नि। नेपालको माटोले सुहाउँदो नियम बनाउने कि नबनाउने? यदि युरोपको नियम यहाँ चलाउनु छ भने हाम्रो देशै युरोपलाई दिँदा भइहाल्यो। यिनीहरूको के काम
भनेको यो प्रिमियम बुक बिल्डिङ भन्ने चिज गतिलो होइन नेपालमा।
त? कसरी गतिलो हुन्छ जबसम्म तपाईँको नियमन सही हुन्न? तपाईँले कतिका कम्पनीहरूको रिपोर्टिङ गर्नुभएको छ, डेप्रिसिएसन काटेकै छैन, एनएफआरएसमा 100-100 वर्षको डेप्रिसिएसन नकट्ने देखाइदिएका छन्, बिजुलीको बिल नतिरेको प्रोभिजनिङ पनि गरेको छैन, तिर्नु छैन। जाउँ हामी त्यतातिर जाउँ है। मान्नुहोस् कुनै बिजुलीको बिल तिर्नु छैन कुनै एउटा कम्पनीले, तर तपाईँको एनइएले त्यो पैसा मागिरहेछ भने प्रोभिजनिङ गर्नु पर्यो कि परेन? नियमअनुसार प्रोभिजन त गर्नु पर्यो नि, तिर्नु परेन भने तपाईँको नाफामा आउँछ, फेरि कहीँ जाने त होइन नि। त्यसैले प्रोभिजनिङ त हुनु पर्यो नि त्यहाँ, त्यो पनि नभएको। त्यस्ता कम्पनीहरूलाई तपाईँहरूले आइपिओमा बुक बिल्डिङमा 400, 500, 800, 900 कति हामीलाई कति मुर्गा बनाउने हजुर, कति बनाउने भन्नुहोस् त, होइन?
821।
हाम्रो घर खेत सबै बिक्री भइसक्यो लगानीकर्ताहरूको, तर तपाईँहरूको लोभ सिद्ध्या छैन। तपाईँहरूले आज पनि कमिसन खाएर बुक बिल्डिङबाट तपाईँहरूले लाइसेन्स दिँदै हुन्छ, होइन? तपाईँहरूले आज पनि नयाँ स्टक एक्सचेन्जमा पैसा खाएर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने कुरा गर्नुभएको छ। नयाँ स्टक एक्सचेन्ज दिनु गलत होइन, तर भएको स्टक एक्सचेन्जलाई ठिक गर्नुहोस् र नयाँ स्टक एक्सचेन्जमा तपाईँले पैसा नखानुहोस्, कुरा त्यति हो नि। र यसलाई के गर्न सकिँदैन सुरजजी? सिम्पल होइन कि लिस्टेड कम्पनीहरूले 5% भन्दा बढी सेयर हाल्न नपाउने नयाँ स्टक एक्सचेन्ज भनेर नियम बनाइदियो भने 20वटा लिस्टेड कम्पनी आएर एउटा स्टक एक्सचेन्ज क्रिएट गर्यो भने त्यसले चाहिँ संस्थागत सुशासन कायम गर्छ कि कुनै एउटा घरानालाई तपाईँले गएर 300 करोडको सेयर दिनुभयो त्यसले संस्थागत सुशासन कायम गर्छ? क्वेसन यहाँ हो नि सुरज।
भनेको आजको दिनमा यो नयाँ स्टक एक्सचेन्ज आवश्यक चाहिँ हो कि होइन?
सर, यदि तपाईँको पुरानो स्टक एक्सचेन्जले काम गर्छ भने नयाँ स्टक एक्सचेन्ज चाहिँदैन, तर गर्दैन मान्नुहोस्, सरकारको धेरै झमेलाहरू छन् भने नयाँ स्टक एक्सचेन्ज ल्याउनको लागि पनि एउटा राम्रो नियम हुनु पर्यो। त्यो नियम भनेको तपाईँको लिस्टेड कम्पनीहरूले लगानी गर्ने हो, लिस्टेड कम्पनीहरूले त्यसमा लगानी गर्ने हो, व्यक्तिले होइन, कुनै प्रालीहरूले होइन, लिमिटेड कम्पनीहरूले लगानी गर्ने नियम बनाउनुहोस्। त्यति त गरिदिनुहोस्, तब हामी विरोध गर्दैनौँ नि तपाईँको, होइन? अब तपाईँले भन्नुहुन्छ विरोध गर्दा गर्दै हामीले यो हेरिरहेछौँ कि विरोध तपाईँको गर्दा पनि तपाईँले सुन्नु भएको छैन, किनभने त्यहाँ पैसाको चलखेल छ, त्यो तपाईँहरूले पनि सार्वजनिक गर्नुभएको छ, अरू मिडियाले पनि गरेको छ। भनेपछि हामी त्यसरी हेर्नुपर्छ यसलाई।
जस्तो यहाँ चाहिँ अर्को एउटा धितोपत्र बोर्डकै प्रसङ्ग आउँदाखेरि चाहिँ भनौँ न, तपाईँले गलत काम गर्नु भएको छ भनेर एउटा फाइल चाहिँ सीआईबी पठाइदिएकै कारण तपाईँले पर्सनल्ली अट्याक गर्नुभयो भन्ने खालका कुराहरू पनि आएछन् होइन। अब त उहाँ हिँडी पनि सक्नुभयो होइन। आजको यो कार्यक्रममा यो खासमा किन यो अलिक बढी नै भएन तपाईँहरूको लुकामारी यो ठिक भएर?
कुनै फाइल मेरो खिलाफ गयो सीआईबीमा भने सीआईबीले जब भनिसक्यो यो मान्छेको केही पनि पाएन भने तपाईँले कम्पनीको खाता खोलिदिनु पर्थ्यो कि पर्दैन थियो? तपाईँले त्यहाँ पनि पैसा चाहियो तपाईँलाई, होइन? अब म जस्तो व्यक्ति अडियल व्यक्ति हो नि म त, मेरो व्यक्तित्व के छ भने अडियल होइन, जे ठिक लाग्छ त्यो गर्ने हो, जे ठिक लाग्दैन मरिगए गर्ने होइन भने पैसा खुवाएर म कम्पनी खोल्दैन। मलाई स्टक एक्सचेन्जको पनि अफर आयो, तपाईँ अलिकति सेयर लिइदिनुहोस् नयाँ स्टक एक्सचेन्जको, 100मा नै लिनुहोस्, वा हुन्न भने केही गोल्डन सेयर लिनुहोस्, तर तपाईँ चुप्प बस्दिनुहोस्। के मलाई त्यो पैसा चाहिएको छ? मलाई पुगेको छ, धेरै पैसा मैले यो सेयर बजारबाट कमाएको छु। र म फेरि भन्छु, मेरो सात पुस्ताले पनि खर्च नगर्न सक्ने पैसा छ मसँग आजको दिन। भनेपछि मैले किन गलत काम गर्नु, किन, के को लागि? मेरो क्वेसन यहाँ छ, म गर्छु भने मेरो व्यापारको म एउटा राम्रो खेलाडी भएर निस्किने हो, होइन, कुशल खेलाडी होइन, तर घुस खाने खुवाउने कुराहरूमा म समर्थन गर्न सक्दिनँ। मलाई फ्रीमा कसैले 100 करोड पनि दियो भने, 100 अरब दिए पनि मलाई चाहिएन। मेरो आवश्यकता पुरा भएको छ, चाहिने भन्दा बढी पाएको छु, यो मार्केटले सबै कुरा दिएको छ, किन गर्नु बदमासी? र बदमासी गर्नेको खिलाफ बोलिराख्ने हो, र जब जब बोलिन्छ तब तब कन्ट्रोभर्सी हुने नै हो।
भनेको यो कन्ट्रोभर्सीको यात्रा रोकिनेवाला छैन।
छैन, जबसम्म मेरो सास चल्छ तबसम्म गलत कुरालाई म विरोध गर्छु नै। र फेरि मैले भने यस्तो कन्ट्रोभर्सी हुँदाखेरि मैले सिक्ने मौका पाउँछु र आफूलाई सुधार्ने मौका पाउँछु। अहिले
यो कहिलेकाहीँ भनौँ न, यो तपाईँले आफैले भन्नुभयो मैले पैसा चाहिँ सात पुस्ताले खर्च गर्न नसक्ने गरी कमाइसकेको छु भनेर होइन। अनि आखिर त त्यही पैसा वा त्यही स्टकबाट पैसा कमाउनकै लागि यो सब कुरा गर्नुपर्ने। तपाईँ कहिलेकाहीँ एकदम गाली गलौजमै उत्रिनु भएको जस्तो पनि देखिन्छ होइन। अब कोही व्यक्तिलाई इङ्कित गरेर मेरो घरको फलानो भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो कहिलेकाहीँ यो सब थोक छोड्दै हिँडौँ भने जस्तो लाग्दैन?
हो, तपाईँले सही कुरा भन्नुभयो। मलाई धेरैपल्ट यो अप्सनहरू आएका छन् कि म बिचमा अब यस्तो पनि पुगेको थिएँ, यति पैसा चाहिँ यो देशको नागरिकता छोडौँ, विदेशमा गएर मलाई रेड कार्पेट ओछ्याएर बोलाउँछन् र यो पनि भन्छन् तेरो जस्तो दिमाग यस्तो देशमा के काम लाग्छ, बरु यहाँ आइज, यहाँ काम गर। केही कुरा पनि गरेको थिएँ मैले, नगरेको होइन। एउटा देशको त प्रेसिडेन्टसँग पनि कुरा गरेको थिएँ, सानो देशको, अफ्रिकामा, यो विषयमा लिएर। तर लास्टमा के सोचेँ भने यो भागेर सल्युसन छ, देश छोडेर सल्युसन छ, कसैले गर्नु परेन, र सबैले छोड्यो भने कसले गर्ने? यो दण्डहीनता जुन भइरहेछ यो देशमा, यसलाई कसैले न कसैले त अन्त गर्नुपर्छ, र त्यो म किन हुन सक्दिनँ? त्यसैले त कन्ट्रोभर्सी छ।